श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि इति नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। दुरीश्वरद्वार बहिर्वितर्दिका दुरासिकायै रचितो यमञ्जलिः। दुरीश्वरद्वार बहिर्वितर्दिका दुरासिकायै रचितो यमञ्जलिः। यदञ्जनाभं निरपायमस्ति मे धनञ्जयस्यन्दनभूषणं धनं। यदञ्जनाभं निरपायमस्ति मे धनञ्जयस्यन्दनभूषणं धनम्। श्रीमते रामानुजाय नमः। अनन्तकोटि ब्रह्माण्ड नायक श्री हपति श्रीमन्नारायण भगवान मञ्चमा समासीन श्री परकाल पराङ्कुश यतिवरादि यतिवर तुल्य आचार्य चरणहरू, समस्त अन्य विद्वज्जनहरू, आचार्य चरणहरू, व्यास पराशर वाल्मीकि तुल्य ब्रह्मर्षिकल्प सन्त शिरोमणिहरू, वन्दनीय भगवत भागवत आचार्य चरणहरू, वास्तवमा यो दिव्य आचार्यहरूको अभिनन्दनको जो कार्यक्रम भएको छ अति महनीय कार्य हो। यो शास्त्रले भन्दछ प्रत्यक्ष स्तुति नगर्नु, नसुन्नु, तर शास्त्रले भन्दछ कसैको स्तुति प्रत्यक्ष गर्नु। वाल्मीकि रामायणको लङ्का काण्डमा गोविन्दराज स्वामीजीले श्री भूषण टीकामा भनिबक्सिन्छ, जब भगवान रामले हनुमानजीको भूरी प्रशंसा गरिबक्स्यो उत्तर के अरे सुन्दर काण्डको अन्तिममा दृष्टा सीतेति तत्त्वतः मैले देखेँ सीता मैले भनेपछि भगवान रामले हे हनुमानजी हजुरले पुरा रघुकुलको रक्षा गर्नुभयो, सारा भूमण्डलको रक्षा गर्नुभयो, यसको प्रत्युपकार मैले हजुरलाई के गरौँ त, हजुर जस्तो कोही पनि छैन भनेर हे स सर्वस्व भूतो मे परिस्वङ्गो हनुमतः भनेर भगवानले भगवानको सबभन्दा मूल्यवान चिज के हो त? हामीहरूको पनि सबैभन्दा मूल्यवान चिज हामीहरूले हेर्दा हाम्रो यो शरीर मूल्यवान हो, यहाँभन्दा भित्रको आत्मा मूल्यवान हो। भगवानले दिव्यात्माको अनुभव, दिव्यमङ्गल विग्रहको अनुभव, सौन्दर्य, सौकुमार्य, यौवन, लावण्य आदि अनन्त कल्याण गुणका निधि भगवान श्री रामले जो जसको सौन्दर्यलाई देखेपछि सच्चा सन्तले वास्तवमा त्यो श्रीकृष्णमाचार्य बन्दछ। श्रीकृष्णाचार्य हो, तर श्रीकृष्णमाचार्य भनेको श्रीकृष्णमा आसमन्ता चरति इति श्रीकृष्णमाचार्य, जसको जीवन सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा स्वाद पदार्थका सब कुरा, सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। त्यो आकार रे मुसुक मसिनो हाम्रा नजरमा रहोस्। त्यो आकार रे मुसुक मसिनो हाम्रै नजरमा रहोस्। यस्तो भावनाले ओतप्रोत भएर जसका श्रीमुख सूक्तिमा प्रत्येक श्री वचनमा पूर्वाचार्यहरूको, आलवार सन्तहरूको श्री सूक्तिको मह मिश्रित छ। जस्तै जलेबी बनाउँदा त्यो के भन्छन् अरे, त्यो चास्नीमा चोबेर टन्न रसैरस भएको रसभरी जलेबी आदि भए जस्तै जसका श्री सूक्ति त्यस्ता मिठा छन्। त्यस्तो किन? वास्तवमा भगवानको स्वरूपलाई देखिसकेपछि, जानिसकेपछि सबै भगवान नै हो, वासुदेव सर्वम। त्यस्तो सर्वस्व भगवान रामले हनुमानजीलाई आफ्नो सर्वस्व दान गरेर उहाँको मुक्त कण्ठले स्तुति गरिबक्स्यो भगवान रामले। त्यस हुनाले शिष्यहरूलाई, दासहरूलाई कहिले स्तुति नगर्नु, के अरे शिष्यहरूलाई, पुत्रहरूलाई कहिले स्तुति नगर्नु, तर वास्तवमा दासहरूलाई खुब स्तुति गर्नु। कहिले स्तुति गर्नु भन्दा काम सकेपछि। तर गुरुजनहरूको स्तुति प्रत्यक्षे गुरुवस्तुत्याः परोक्षे मित्र बान्धवा कर्मान्ते दासभृत्याश्च न कदाचन पुत्रकाः। प्रत्यक्षे गुरुवस्तुत्या, गुरुजनहरूको स्तुति प्रत्यक्ष गर्न पर्दछ। मित्रहरूको, बान्धवहरूको स्तुति सामने नगर्नु, पछाडि गर्नु, परोक्षमा गर्नु। नोकरहरूको, दासहरूको स्तुति प्रशंसा गर्न पर्यो भने उनीहरूले काम गरिसकेपछि उनीहरूलाई पारितोषिक दिनु, खुब स्तुति गर्नु, उसको मनोबल बढाउनु, उसलाई पुरस्कृत भनेको अगाडि बढाउने, पुरस्कृतको शब्द हो, उसको त्यो गति अझ बढोस्। तर न कदाचन पुत्रका, पुत्रहरूलाई, शिष्यहरूलाई कहिल्यै प्रशंसा नगर्नु। त्यही यो किन नगर्नु भनेको पहिले अहिले प्रशंसा गरिदिएँ भने म त के का नै भएँ भनेर उम्लेर ढल्छ भनेर विश्वामित्रका चरित्रमा यो आउँछ। विश्वामित्रले ब्रह्मर्षि पद प्राप्त गर्नको लागि सबैतिर गए, कसैले ब्रह्मर्षि पद दिएनन्। ब्रह्मर्षि पद दिने अधिकार ब्रह्मर्षि वशिष्ठलाई थियो। उहाँ जानुहुन्छ, कति हजारौँ वर्ष उहाँ रहनुभयो, कहिले पनि उहाँले प्रशंसा गर्नु भएन। बार बार तेजोवध गरे झैँ हतप्रभ गराइबक्सिन्छ। उहाँको अभिप्राय यसले अझै अझ उन्नति गरोस्, अझ उन्नति गरोस्। त्यसो हुनाले सच्चा गुरुले शिष्यसँग पराजय चाहन्छन्। शिष्यसँग पराजय चाहने गुरु मात्रै हो। शिष्याद इच्छेद पराजयम, मभन्दा राम्रो ज्ञान गुणले युक्त बनोस् मेरो शिष्य भन्ने त्यस्ता उदार भाव भएका आचार्यहरूलाई शिष्यहरूले मुक्त कण्ठले स्तुति गर्न पर्दछ। तर शिष्यले स्तुति चाहनुभयो, मेरो चेलाले खुब गर्यो भनेर भनिदिए हुन्थ्यो भन्नुहुन्छ, भनिदिई बक्सिन्न, यसलाई अझ ठुलो बनाउनु हो भनेर। अनि त्यही बेलामा धेरै दिन भयो, अनि उहाँ एक दिन निराश भएर आज यी बुढालाई म यसै पनि क्षत्रिय हुँ, म विश्वामित्र हुँ, कति कतिलाई मारे भने एउटा बुढालाई पनि मुला गिणे झैँ गिडिदिन्छु भनेर खुकुरी उध्याएर, नेपालका हुन् विश्वामित्र, नेपालका हुन् कोशी नदीका किनारमा, त्यस हुनाले खुकुरी हुँ नेपालीको हात हात नाच्ने, स्वदेशी र विदेशीको जोसधीको राख्ने, हातमा खुकुरी लिएर आज मार्छु भनेर आउनुभएको थियो। रात्रिका बेलामा पूर्णिमाको दिन थियो, आकाश स्वच्छ थियो, निर्मल चन्द्रमा, पूर्ण चन्द्रमाको प्रकाश भएको थियो। यज्ञशालामा अरुन्धतीका साथमा गुरु वशिष्ठ विराजमान भइबक्सिन्थ्यो। मन्द मन्द पवन प्रवाहित भएको थियो। त्यति बेला गुरुआमाले भनिबक्स्यो, कति राम्रो निर्मल आकाश, कति सुन्दर शुभ्र चन्द्रमाको किरण भएको छ भन्दा यो चन्द्रमाको किरण के भएको छ र पूर्ण चन्द्रमाको किरण भन्दा पनि मेरो शिष्य विश्वामित्रको कीर्तिले संसारलाई ढाकेको छ अरुन्धती भनेर मुक्तकण्ठले उहाँले प्रशंसा गाउँदा त्यति बेला विश्वामित्रका हातमा रहेको त्यो खड्ग उहाँले सोच्नुभयो, धिक्कार छ, शिष्यको गुरुले यत्रो कल्याण चाहनु हुँदो रहेछ परोक्षमा, माने यसलाई राम्रो बनाउनको लागि सामने प्रशंसा नगरे पनि परोक्षमा यत्रो प्रशंसा गर्ने, यत्रो मेरो हित चाहने मेरा गुरुका प्रति मैले कस्तो नराम्रो, म कति कृतज्ञ रहेछु, यही खड्गले काटिएर आत्महत्या गरौँ कि भन्दा भन्दै फेरि सोचे होइन, गुरुको सामने गएर साष्टाङ्ग प्रणाम गरेर आफ्नो अपराध कबुल गरेर मैले आफ्नो हत्या गर्नेछु भनेर गुरुका सामने त्यो खड्ग राखेर साष्टाङ्ग प्रणाम गरेर अनन्त जन्मको अपराधी यो धूर्त क्षत्रियमा अधम भएको विश्वामित्रले लज्जापूर्वक लज्जावनत भएर हजुरका श्रीचरण कमलमा साष्टाङ्ग प्रणाम गर्दछ, यो खड्गले यो अपराधीको गर्दन गिडिदिनुहोस् भनेर भन्दा बित्तिकै अरे ब्रह्मर्षि विश्वामित्र उत्तिष्ठ भनेर ब्रह्मर्षि पद दिइबक्सियो। हो, त्यस्ता महापुरुषहरू, ज्ञानी सन्त महापुरुषहरू यहाँ आइबक्सिएको छ, जसले ए संसारका व्यक्ति हो, के धन खोज्या छौ, धन के हो थाहा छ? धन यदञ्जनाभम निरपायमस्ति मे धनञ्जयस्यन्दन भूषणम धनम। अर्जुनको रथमा टल टल टल्कनी भएको नीलमणि त्यो गोविन्द हजुरहरूको धन हो। शास्त्रले भन्दछ त्यो धनलाई चयन गर भनेर हाम्रा घर घरमा यी आचार्यहरूले कति कष्ट गरी बक्सिएको इतिहास पल्टाएर हेर्दै जाने भने हामीहरूले ती स्वामीजीहरूका, गोविन्दाचार्य स्वामीजीहरूका पहिलेका दिनचर्या, हाम्रा स्वामीजीहरूका दिनचर्या थाङ्नामा लुकेर, भकारीभित्र लुकेर आतताईहरूले, दुष्टहरूले, धर्मका विरोधीहरूले सच्चा वैदिक सनातन धर्मको जो वैभव सहन नसक्ने भएका त्यस्ता शिशुपाल दन्तभक्त सधर्मी त्यस्ता अपराधीहरूले उहाँहरूलाई नराम्रो चेष्टा अथवा केही अङ्गभङ्ग गर्न, उहाँलाई दण्डित गर्न चाहने बेलामा त्यस प्रकारले लुकेर पनि उहाँहरूले मुक्त कण्ठले भनिबक्स्यो कि यही नै वास्तवमा धर्म हो। एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथम तम विजानीयात् गोविन्द रहितागमम। जहाँ भगवान गोविन्दको निर्मल कीर्तिको गान हुँदैन त्यो पनि के हो? त्यो त कुकथा हो, त्यो कुतीर्थ हो। त्यस्तामा वास्तवमा राजहंसहरूले स्नान गर्दैनन्। त्यस हुनाले भगवान गोविन्दको शरणमा पर्नुहोस्। यत् प्रपत्तिं विना सर्वै यस्य माया दुरत्यया धनञ्जय रथस्थम तम प्रपद्ये शरणं मह। जुन भगवान श्रीकृष्णको कृपा नभइकन उहाँले बाँधेको बन्धनबाट हामी मुक्त हुन सक्दैनौँ, त्यस्ता मायाधिपति भगवान श्रीमन्नारायणका शरणमा परेर आफ्नो उज्जीवन गर भनेर मायातीत यी सन्तहरूले मायाधीशका शरणमा परेर ए मायाधीन जीव हो, तिमीहरूले दिव्य मुक्ति साम्राज्यलाई प्राप्त गर भनेर भनिबक्सिन्छ। हो, त्यस्ता महापुरुषहरूले हाम्रा घर घरमा गएर, कुना काप्चामा गएर भोकै रहेर कन्दमूल फलाहार खाएर, गिठा भ्यागुर खाएर सन्त तपस्वी नारायणको हामीले हिजो अस्ति कथा सुन्यौँ। कहिले घिरिम्लो, त्यही पनि पाकेको घिरिम्लो, जाली जाली भएको घिरिम्लो खाएर पनि, साग सिस्नु खाएर पनि, पानी पिएर प्राण धारण गरेर ए उठ उठ उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, यस्ता श्रेष्ठ ज्ञान र अनुष्ठानले सम्पन्न भएका आचार्यका छत्र छहारीमा गएर तिमीहरूले आफ्नो उज्जीवन प्राप्त गर। भगवान नारायणको भक्तिले मात्र कल्याण हुँदैन, आचार्यको अनुग्रह नभइकन दत्ते रङ्गी निजमपि पदम देशिका देशकांक्षी, रङ्गनाथ भगवान मुक्तिका अधिकारी भगवानले पनि आचार्यको आज्ञा प्राप्त गरेपछि बल्ल मुक्ति दिइबक्सिन्छ। त्यस्ता महान सन्त आचार्यहरू यहाँ आइबक्सिएको छ। हामी धन्य भयौँ, कृतकृत्य भयौँ। सही अर्थमा हाम्रो परम प्राप्य भगवान हो। भगवान नारायणका शरणमा पर्न पर्दछ सज्जन वृन्द हो। यसमा डङ्काका चोटमा संवाद गर्न सकिन्छ। परात्पर पुरुषोत्तमको शरणमा पर्न पर्दछ। ध्येय जो छ कारणम तु ध्येय, जो सर्व कारण कारण हो, उसको ध्यान गर्न पर्दछ। सबैका कारण भगवान नारायण भइबक्सिन्छ। त्यस हुनाले नारायणको उपासना, श्रीमन नारायणको उपासना किन गर्ने, श्रीमन नारायणका शरणमा किन पर्ने, धेरै हेतु छन्, अकाट्य हेतु छन्। परत्वात्, निरवद्यत्वात्, पितृत्वात्, हितवेदनात्, अन्तरात्मतया दोष प्रतिक्षेप क्षमत्वतः भोगलीलार्थ निस्सीम विभूतिद्वययोगतः श्रीमत्वात् अप्युपास्योऽयं श्रीमन्नारायण स्वयं। श्रीमन्नारायण भगवान नै हाम्रा उपास्य भइबक्सिन्छ, किनभने उहाँ परात्पर भइबक्सिन्छ। सारा वेदले भन्दछन्, पूर्वाचार्यहरूले भनिबक्सिन्छ, न वेदान्तात् शास्त्रं न मधुमथनात् तत्त्वमधिकं न तदभक्तात् तीर्थं न तदभिमतात् सात्विक पदं न सत्त्वात् आरोग्यं न बुध भजनात् बोधजनकं न मुक्तेः सौख्यं न द्वयवचनतः क्षेमकरणं। न वेदान्तात् शास्त्रं, वेदान्त भन्दा उच्च शास्त्र, सर्वोत्तम शास्त्र कुनै पनि छैन। ती वेदान्त शास्त्र कतिपय वेदान्त पढेका व्यक्तिहरू पनि 50मा आधामा सीमित रहेका हुन्छन्। वेदान्तको सार सर्वस्व अझ द्राविड वेदान्त जो सर्वाधिकार सबैले छुन सक्ने, सबैले अनुभव गर्न सक्ने, सुनको कलश जस्तै, स्त्री शूद्र द्विजबन्धूनाम त्रैन श्रुति गोचरा भन्न नपर्ने सर्वाधिकार इति वैभव सम्भवाय भने अनुसार त्यस्ता जो द्राविड वेदान्त, यी दुईटा वेदान्तहरू जो छन् यी अपूर्व अचूक प्रमाणमा मूर्धन्य तत्त्व हुन्। प्रमाण मूर्धन्यमा अझ द्राविड वेदान्त अझ मूर्धन्य, तिनीहरूले खुलस्त रूपले तिनै संस्कृत वेदान्तमा भएका गहिरा गाँठाहरूलाई, ग्रन्थीहरूलाई खोलेर छर्लङ्ग बुझ्ने गरी बताइदिई बक्सेको छ। त्यस हुनाले वेदान्त जस्तो उच्च सर्वश्रेष्ठ शास्त्र कुनै छैन। मधुमथन मधुकैटभलाई संहार गर्ने, देव द्विज धर्मका विरोधी तत्त्वलाई निरस्त गर्ने भएका श्रीहपति श्रीमन्नारायण भगवानलाई छोडेर अर्को कुन छ परतत्त्व? कुन धर्माचार्यले, कुन सम्प्रदाय प्रवर्तक आचार्यले नारायणलाई छोडेर अरू कसैलाई परतत्त्व भनिबक्स्या छ? राधा माधव, श्री सीताराम, श्रीमन नारायण यिनीलाई नै भनिबक्सेको छ। भगवत्पाद शङ्कराचार्यले पनि गेयम गीता नाम च सहस्रम ध्येयम श्रीपति रूपमजस्रम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते आत्यन्तिक उपदेश दिने बेलामा, तत्त्वको तात्विक उपदेश दिने बेलामा नारायण श्रीमन्नारायणको भजन गर्न पर्दछ। नारायणका भजन नगरिकन जति तीर्थाटन गरे पनि अटन्तु तीर्थानि अटन्तु तीर्थानि पठन्तु चागमान तपन्तु तापहि प्रपतन्तु पर्वतात् यजन्तु यागैर विवदन्तु वादैः बिना हरिं नैव मृतिं तरन्ति। नेपालीमा अलिअलि भाव हजुरबाको नातिले, जति डुलौँ तीर्थ अनेक सुन्दर, जति डुलौँ तीर्थ अनेक सुन्दर, गङ्गा गया नै मिसरङ्ग पुष्कर, परिन्न नारायणका भने भर, परिन्न नारायणका भने भर, तरिन्न संसार अगाध सागर। हिन्दीमा पनि यस्तै छ। गोस्वामी तुलसीदासले एउटा कवित्व भनिदिएर जप योग विराग महामख साधन, जप योग विराग महामख साधन, दान दया दम कोटि करे, निगमागम वेद पुराण पढ़े, तपसा नलते जुग पुंज जरे, मुनि सिद्ध सुरेश गणेश महेश, सुसेवत जन्म अनेक मरे, मुनि सिद्ध सुरेश गणेश महेश, सुसेवत जन्म अनेक मरे, मनते प्रणरोपि कहे तुलसी, रघुनाथ बिना दुख कौन हरे। त्यसो हुनाले आपदाम अपहर्तारम दातारम सर्वसम्पदाम लोकाभिरामम श्रीरामम भूयो भूयो नमाम्यहम। त्यस्ता भगवानको पावन चरित्र गान गर्ने भएका वाल्मीकि व्यास पराशर तुल्य भएका यस्ता पूज्य आचार्य चरणहरूलाई ऋषिकल्प, सन्तकल्प, दिव्य सूर्यकल्प, यी आचार्य चरणका दिव्य चरण कमलमा कोटिशः प्रणति गर्दै त्यस्ता आचार्यका श्री सूक्त सुन्नको लागि लालायित कर्णद्वारा हजुरहरू कानरूपी बटुका लिएर बस्नुभएका समस्त भगवत भागवतहरूलाई कोटि कोटि नमन गर्दै दासले आफ्नो यो फतफते बोली यही विश्राम दिन्छ। जय श्रीमद् रामानुज। श्री लक्ष्मी नारायण भगवान को, वैकुण्ठनाथ भगवान को, श्री मुक्तिनारायण भगवान को, श्री भाष्यकार भगवान को, परम वैदिक सत्य सनातन धर्म को।